कक्षा सुरु हुन्छ। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। हामीले हिजोको कक्षामा सिकाइ सिद्धान्त अन्तर्गत व्यवहारवादको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा छलफल गऱ्यौँ भने आज हामी दोस्रो नम्बरमा छलफल गर्छौँ कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्तको बारेमा आजको कक्षामा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। ठिक छ, सुन्नु भएको छ नि? सुनिरहनु भएको छ नि साथीहरूले मलाई? त्यसो हो भने व्यवहारवादको दोस्रो सिकाइ सिद्धान्त रहेको छ कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। यो सिद्धान्तको के छ त तरिका, अथवा यो कसरी चाहिँ यसले काम गर्छ, अथवा यसको विशेषता के छ, शैक्षिक उपयोगिता के छ र यसको सिकाइ संयन्त्र के छ भन्ने विषयमा आज हामी विस्तृत रूपमा छलफल गर्छौँ। त्यसो हो भने हामी सर्वप्रथम जोडिन्छौँ कार्यपरक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यो सिकाइ सिद्धान्तका प्रतिपादक हुन् बीएफ स्किनर। हामी स्किनर पनि भनेर भन्छौँ। बीएफ स्किनर हुन् भने यसमा भनेको कार्यपरक सिकाइ सिद्धान्तमा उनले प्रयोग गरेको जीवको नाम के हो? प्रयोग गरेको जीव कुन जीव वा कुन प्राणीको प्रयोग गरे त भन्दाखेरि ओहो कुकुर भन्दैन भयो त, कार्यपरक सिकाइ सिद्धान्त हो, तपाईँको कुकुर होइन हो। कुकुर त प्याभलोभको सिकाइ सिद्धान्त हो, हामीले हिजो हेरिसक्यौँ। यसमा त के हो त? मुसा हो, मुसाको प्रयोग गरेको। अब मुसो भने पनि पाउनुहुन्छ बरु, कुकुर भन्न पाइँदैन। कुन जीवको प्रयोग गरेको भन्दा मुसा हो। परीक्षामा बिग्रिने कारण यही हो, किन सजिलो छ, आत्तिन्छौँ बिग्रिन्छ। कुन जीवको प्रयोग गरेको? मुसाको। अनि बाकसको नाम के हो त? बाकस, कुन बाकसको प्रयोग गरे भन्दाखेरि आफ्नै नामको बाकस प्रयोग गरे, जसलाई के भन्छ हामी? स्किनर बाकस, स्किनर बक्स भनेर यसको नाम उनले राखे। र यो सिकाइ सिद्धान्तको अन्य नामहरू के के छन् भनेर हेरौँ। यो सिकाइ सिद्धान्तको अन्य नामहरू के के छन् त भन्यौँ भनेदेखि कार्यपरक सिकाइ सिद्धान्त त छँदैछ, कार्यपरक सिकाइ सिद्धान्त छँदैछ, यसका अन्य नामहरू के के छन् त भन्यौँ भने कार्यपरक सम्बन्धन, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त अथवा कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त भन्छ। हामी यति मात्रै बुझ्छौँ। सिकाइ सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त। हिजो हामीले उत्तेजना प्रतिक्रिया भनेको थियौँ, यसले प्रतिक्रियालाई चाहिँ जोड दिन्छ, प्रतिक्रिया प्रधान सिद्धान्त। त्यसो हो भने प्रतिक्रियालाई हामी के भन्छौँ त? स्टिमुलस र रेस्पोन्स छ भने हामी यहाँनिर के भन्छौँ त? रेस्पोन्सको कुरा यहाँनिर जोडेर हेर्छौँ। साथीले मध्य प्रदेशको कुल भर्ना दरको बारेमा क्लासको लास्टमा भनिदिनु भन्नुभएको छ कृष्ण केसीजीले। अब मध्य प्रदेशको बारेमा मैले छुट्टै पिडिएफ नोट बनाउने विचार गरेको छु, अलिअलि काम भएको छ। एक दुई दिनभित्र मध्य प्रदेशको नयाँ डाटा सहित सबै हुने गरेर 5-6 पेजको पुरै डाटा म पेजमा राखिदिन्छु। त्यसो हुँदाखेरि त्यताको कुरा अहिले नजोड्नु, मात्र क्लासमा फोकस गर्नुहोस् है। त्यति कुरा भने मैले मधेस प्रान्तको बारेमा। प्रतिक्रिया प्रधान सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। त्यसै गरी यसलाई हामीले के भन्यौँ त? प्रतिक्रिया प्रधान भनिसकेपछि रेस्पोन्स हो। रेस्पोन्स हो भनेपछि आर टाइप सिकाइ सिद्धान्त, आर टाइप सिकाइ सिद्धान्त, आर टाइप सिकाइ सिद्धान्त। अब आर टाइप हो भने हिजो हामीले शास्त्रीय सम्बन्धलाई टाइप 1 भनिन्छौँ भने यसलाई हामी के भन्छौँ? टाइप 2 सिकाइ सिद्धान्त, टाइप 2 सिकाइ सिद्धान्त पनि भनिन्छ। किन हिजो शास्त्रीय सम्बन्धलाई टाइप 1 भनेको छ भने यसलाई के भनिन्छ? टाइप 2 भनेर भनिन्छ। ल, अब अङ्ग्रेजीमा भन्नुभयो भने अपरेन्ट कन्डिसनिङ रिफ्लेक्ट थ्योरी भनेर भन्छौँ। अब त्यसको बारेमा तपाईँहरूलाई नोट आउँछ। साथीहरू जो एडमिसन भइसक्नु भएको छ हिमालय एकाडेमीमा, गुगल क्लासरुममा जोडिनु भएको छैन भने यहाँ नम्बर छ, यो नम्बरमा सम्पर्क गरेर गुगल क्लासरुममा जोडिनुहोस्। र गुगल क्लासरुममा जोडिने साथीहरूलाई 2.1 को पिडिएफ नोट आइसकेको छ है। 12-13 पेज कति छ, 2.1 को पिडिएफ नोट हामीले राखिसकेका छौँ र त्यतिन्जेलसम्म छलफल गरेको एमसिक्यू पनि सँगै आएको छ। पाउनु भएको छ कि छैन साथीहरू एकपल्ट कमेन्ट गर्नुहोस् त। जो साथीहरू गुगल क्लासरुममा जोडिनु भएको छ, अब गुगलमा नजोडिने साथीले त पाउनुहुन्न, त्यताको कुरै भएन। हेर्नुभयो कि हेर्नु भएन? हिजो बेलुका अपलोड भएको छ है। ल अन्तिममा सेयर गरेर देखाउनु होला भन्नुभएको छ। ल ठिक छ, अन्तिममा एकपल्ट म देखाउँछु, नभए यति कुरा लेख्दै गर्नको लागि मात्रै मैले त्यति कुरा जोडेको है त। यहाँसम्म ठिक छ। त्यसो हो भने हामी अगाडि बढ्छौँ। यो सिकाइ सिद्धान्तमा प्रतिक्रिया नगरेसम्म सिकाइ हुँदैन। यो सिकाइ सिद्धान्तले के भन्छ भन्दाखेरि प्रतिक्रिया नगरिन्जेलसम्म सिकाइ हुँदैन। त्यसैले यसलाई के भनिन्छ? प्रतिक्रिया प्रधान सिद्धान्त भनिन्छ। ल अन्तिममा है त, 2.1 को क्लास लिनुहुन्न सर भन्नुहुन्छ। अब रेकर्डेड भिडियो जिन्दाबाद छँदैछ, किन चिन्ता गर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, प्रतिक्रिया नगरेसम्म, यो सिकाइ सिद्धान्तको मुख्य मन्त्र भनेको के हो? प्रतिक्रिया नगरेसम्म प्राणीले अथवा जीवले भन्नु खोजेको, प्रतिक्रिया नगरेसम्म प्राणीले कुनै सिकाइ गर्न सक्दैन, कुनै सिकाइ गर्न सक्दैन। यो सिकाइ सिद्धान्त जति हामीले छलफल गरे पनि यसले भन्न खोजेको के हो? पहिला पहिला प्राणीले के गर्नुपर्छ? प्रतिक्रिया गर्नुपर्छ, त्यसपछि मात्रै उसले पाउँछ। प्रतिक्रिया नगरिकन हुँदैन। हिजो चाहिँ के भन्यौँ हामीले? हिजो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा के भन्यौँ? उत्तेजनाका लागि प्रतिक्रिया गर्ने भनेका थियौँ भने आज प्रतिक्रियाबाट उत्तेजना पाउने भन्छौँ। जस्तो तपाईँ इमाला एकाडेमीमा जोडिनु पर्यो भने तपाईँले शुल्क तिरेर भर्ना गर्नुपर्छ। त्यो भर्ना गर्ने भनेको के हो? प्रतिक्रिया हो। पछि क्लास लिने भनेको के हो? उत्तेजना हो। उदाहरणका लागि भनेपछि जे कुरा पाउँछौँ त्यो पाउनका लागि हामीले पहिल्यै केही गर्छौँ, त्यो पहिला गरिने गतिविधि वा कार्यलाई हामी प्रतिक्रिया भन्छौँ। जस्तो हिजो रियाल निकाल्ने भनेको थियौँ नि, त्यो खानाका लागि रियाल निकालेको थियो, किन? त्यो खानाका लागि भनेपछि त्यो रियाल चाहिँ प्रतिक्रिया थियो। भने आज चाहिँ के गर्छौँ? खाना खानाको लागि हातमुख धोएर बस्छौँ। हातमुख धुनु के हो? प्रतिक्रिया हो। एकछिनपछि खाना आउँछ, त्यो खाना के हो? उत्तेजना हो। त्यसरी बुझ्नुभयो भने यहाँनिर मात्र यसको मुख्य कुरा के हो? प्रतिक्रिया नगरेसम्म प्राणीले कुनै पनि सिकाइ गर्न सक्दैन, प्रतिक्रिया हुनुपर्छ। अब यहाँनिर भन्न खोजेको कुरा धेरै छैन, मात्र के भने स्किनरले भन्दाखेरि स्किनर बाकसभित्र मुसालाई राखे, मुसालाई राखेपछि मुसा यताउता दौडन थाल्यो, यताउता दौडन थाल्यो। उसले त्यहाँनिर दौडिँदै गर्दाखेरिको क्रममा उसले त्यहाँनिर लिभर थिच्छ, लिभर भन्नाले छेस्किन थिच्छ, त्यहाँ थिच्न मिल्ने गरेर व्यवस्था मिलाएको थियो। उसले त्यहाँनिर लिभर थिच्छ, लिभर थिचेपछि खानेकुरा पाउँछ, जे भयो भने खानेकुरा पाउँछ। अब उसले के बुझ्यो भने लिभर थिचेपछि खानेकुरा आउँछ। अब उसले के गर्छ त भन्दाखेरि उसले त्यहाँनिर लिभर थिच्छ, खानेकुरा पाउँछ। उसले त्यो लिभर थिच्ने कुरा के हो त? प्रतिक्रिया हो। जबसम्म लिभर थिच्दैन केही पनि पाउँदैन, भन्नुको मतलब खानेकुरा पाउँदैन। उसले पछि के बुझ्यो? मैले लिभर थिचेपछि खानेकुरा पाउँछु, वा त्यो लिभर थिच्ने काम एउटा प्रतिक्रिया हो। प्रतिक्रिया नगरिन्जेलसम्म उत्तेजना पाइँदैन। तपाईँहरूको परीक्षाको सन्दर्भमा जोडेर उदाहरण दिने हो भने तपाईँले परीक्षा नदिकन जागिर पाउनुहुन्न। तपाईँले भविष्यमा प्राविधिक सहायक बन्ने चाहिँ उत्तेजना हो, तर प्राविधिक सहायक बन्नको लागि तपाईँले परीक्षा दिनुपर्छ। त्यो परीक्षा चाहिँ के हो त? प्रतिक्रिया हो। तपाईँले प्रतिक्रिया जनाए बापत तपाईँले पछि के पाउनुहुन्छ? उत्तेजना पाउनुहुन्छ। यदि प्रतिक्रिया तपाईँको उच्चतम बिन्दुमा पुग्यो भने, उदाहरणका लागि जोडे। त्यसो भए मैले यहाँनिर धेरै कुरा जोडिनँ। यसको सिकाइ संयन्त्र कस्तो हुन्छ त भन्नुभयो भने यसको सिकाइ संयन्त्र भनेको सिकाइ संयन्त्र भनेको कसरी सिकाइ गर्छ त प्राणीले भन्यो भने लिभर, पहिला लिभर हो, त्यो लिभर थिच्नु, खानेकुरा, खानेकुरा खानु, यति हो यसको सूत्र भनेको। लिभर थिच्नु, खानेकुरा खानु भन्ने यसको सूत्र छ। त्यसो भने लिभर भनेको के हो त? लिभर भनेको सिएस, सिएस त्यसै गरी सिएस सिआर युसिएस युसिआर। अब यहाँ सी भनेको कन्डिसन भनेर भन्छौँ। कन्डिसन भनेको अस्वाभाविक हो। कन्डिसन भनेको के हो त? अस्वाभाविक हो। अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया। किन लिभर थिचेर त खानेकुरा खाएको होइन नि, त्यो लिभर थिच्ने काम भनेको के हो? अस्वाभाविक हो। लिभर थिच्ने भनेको जस्तो हिजो घन्टी बजाउने काम अस्वाभाविक थियो भने यहाँनिर के त लिभर थिच्ने काम पनि अस्वाभाविक हो। तर खानेकुरा भनेको के हो त भन्यो भने स्वाभाविक उत्तेजना। अनि खाने काम के हो? स्वाभाविक प्रतिक्रिया। खाना खानु त स्वाभाविक हो नि, लिभर थिच्नु पो अस्वाभाविक त, खाना खानु त स्वाभाविक हो। त्यसो भए स्वाभाविक प्रतिक्रिया। अब यसको सिकाइ संयन्त्र भन्नुभयो भने सिएससिआर युसिएस युसिआर, लिभर थिच्नु, खानेकुरा खानु। एकपटक मलाई फेरि बुझ्नुहोस्, त्यो मुसाले लिभर थिच्यो, लिभर भनेको अस्वाभाविक उत्तेजना हो, थिच्नु काम भनेको प्रतिक्रिया हो। उसले प्रतिक्रिया गरेपछि मात्रै खानेकुरा पाउँछ। त्यसो हो भने खानेकुरा त हिजो पनि स्वाभाविक थियो, आज पनि स्वाभाविक छ। खानेकुरा जहिले पनि स्वाभाविक हो। खाने चाहिँ के हो त यहाँनिर? प्रतिक्रिया हो। अन्तिममा चाहिँ खानु प्रतिक्रिया हो, तर उसले त लिभर थिच्ने काम के हो त फेरि? अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक प्रतिक्रियाबाट उसले पछि के पाउँछ? स्वाभाविक प्रतिक्रिया पाउँछ। यति कुरा बुझ्नुभयो भने यो सिकाइ सिद्धान्तको बारेमा तपाईँले लगभग कुरा बुझ्नुहुन्छ। त्यसो हो भने अब तपाईँले एक दुईटा कुरा बुझ्नु पर्यो। यहाँनिर उत्तेजना प्राप्त गर्नका लागि तपाईँले लेख्नु पर्यो, उत्तेजना प्राप्त गर्नका लागि, उत्तेजना प्राप्त गर्नका लागि मैले हिजो भनिसकेको छु, उत्तेजनालाई हामी उद्दीपक पनि भनेर भन्छौँ। उत्तेजना प्राप्त गर्नका लागि प्राणीले पहिले प्रतिक्रिया गर्नुपर्छ, पहिले प्रतिक्रिया गर्नुपर्छ, प्रतिक्रिया देखाउनुपर्छ भनौँ अथवा प्रतिक्रिया गर्नुपर्छ, देखाउनुपर्छ। अथवा प्रतिक्रिया चाहिँ नगरेसम्म उत्तेजना पाउँदैन। उत्तेजना प्राप्त गर्नलाई उसले के गर्नुपर्छ? पहिले प्रतिक्रिया गर्नुपर्छ। यहाँनिर हामीले उत्तेजना भनेर केलाई जोड्छौँ भन्यौँ भने उत्तेजना भनेर हामीले विशेष गरी खानालाई जोड्छौँ। यो खाना यहाँनिर स्वाभाविक प्रतिक्रिया छ, तर यहाँनिर खानेकुरा छ, खानु चाहिँ प्रतिक्रिया भने खानेकुरालाई हामी उत्तेजनासँग जोड्छौँ। यो खानेकुरा भनेको पछि फेरि हामीले जोडेर हेर्दाखेरि पुनर्बलसँग नै जोड्छौँ, तर यहाँ उत्तेजना र प्रतिक्रियासँग जोड्दाखेरि खानेकुरा के हो? उत्तेजना हो, स्वाभाविक उत्तेजना। सिक्नका लागि प्राणीले वातावरण भएको उत्तेजना प्राप्तिपछि चाहिँ प्रतिक्रिया गर्दैन, उत्तेजना प्राप्तिपछि प्रतिक्रिया गर्दैन। सुरुमै के गर्छ? प्रतिक्रिया गर्छ, सक्यो। पछि उत्तेजनाका लागि उसले प्रतिक्रिया दिँदैन, पछि त उसले उत्तेजना पाउने मात्रै हो। उसले जति गर्छ प्रतिक्रिया सुरुमै गर्छ भन्ने कुरा यो सिकाइ सिद्धान्तले राखेको छ। सिकाइका लागि पुनर्बल र अभ्यास पनि आवश्यक पर्छ भन्ने कुरा छ, जुन कुरा हामी पछि नोटमा हेर्छौँ। त्यसो हो भने यो सिकाइ सिद्धान्तका केही विशेषताहरू छन्। अलि बढी प्रश्न तपाईँलाई सोधिहालेको खण्डमा प्याभलोभकै सिकाइ सिद्धान्तबाट सोध्छ, अरू भनेको हामीले मात्र जानकारीको लागि हेर्छौँ, गण्डकी त्रास। त्यसो हो भने यो सिकाइ सिद्धान्तका केही विशेषताहरू छन्। तपाईँलाई भोलि प्रश्न सोद्धाखेरि यो विशेषता तलको मध्ये केसँग मिल्छ अथवा स्किनरको कार्यपरक सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन हो अथवा कुन होइन भनेर जोडेर सोध्ने प्रश्नमा हामीले विशेष गरी ध्यान दिनु जरुरी छ। त्यसो भने हेरौँ विशेषताहरू। ल, कार्यपरक सिकाइ सिद्धान्तको केही विशेषताहरू यहाँनिर हेर्नुहोस्। ल, ठिक छ। ल, विशेषताहरू हेर्नुहोस्। हामीले अघि नै भनिसक्यौँ, यसलाई विशेष गरी केसँग जोड्छौँ हामी? प्रतिक्रिया प्रधान, प्रतिक्रिया प्रधान भनेर जोड्छौँ। प्रतिक्रिया प्रधान भनेर हामी यहाँनिर जोड्छौँ। त्यसो हो भने यहाँनिरको सिकाइ सिद्धान्तको यसको विशेषता हेऱ्यौँ भने प्रतिक्रिया प्रधान हो, यसले प्रतिक्रियासँग विशेष जोड दिन्छ भन्ने कुरा हामीले जोड्नु पर्यो। अब यहाँनिर पुनर्बल भन्ने कुरा हामीले जोड्छौँ। पुनर्बलसँग सम्बन्धित पुनर्बल कस्तो हुन्छ? सकारात्मक र नकारात्मक हुन्छ। मैले पुनर्बलको बारेमा धेरै बोल्दिनँ। किन धेरै बोल्दिनँ भन्यो भने हामी भोलि वा पर्सि सिकाइ सिद्धान्तमा अथवा सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा पुनर्बलको बारेमा विस्तृत छलफल गर्छौँ। त्यसो हो भने पुनर्बल भनेको मात्र बुझिरहनुहोस्, प्राणीको प्रतिक्रियाको दरलाई प्रभाव पार्ने तत्त्वलाई हामी के भन्छौँ? पुनर्बल भनेर भन्छौँ। यदि दरमा सकारात्मक प्रभाव पार्छ अथवा दर बढ्छ सकारात्मक, दर घट्छ नकारात्मक पुनर्बल हो। पुनर्बललाई हामी अङ्ग्रेजीमा रिइन्फोर्समेन्ट भनेर भन्छौँ अथवा नेपालीमै अर्को भाषामा भन्यौँ भने पुनर्बललाई हामी सबलीकरण भनेर भन्छौँ। पुनर्बल भन्नु र सबलीकरण भन्नु एउटै हो, उत्तेजना भन्नु र उद्दीपक भन्नु पनि एउटै हो। यसको बारेमा हामी पछिका कक्षामा विस्तृत रूपमा छलफल गर्छौँ। यो के हो, कसो हो, यसका उदाहरण के के हुन् विस्तृत रूपमा हेर्छौँ। अहिले मात्र बुझ्नुहोस् पुनर्बल के कुन सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ भन्यो भने स्किनरको सिकाइ सिद्धान्त। किन हामीले अस्तिको क्लासमा पनि हेरिसक्यौँ नि त, थर्नडाइक, स्किनर र हलको सिकाइ सिद्धान्त के हो? पुनर्बलीय सिकाइ सिद्धान्त भनिसक्यौँ। थर्न, स्की, हल भनेर हामीले अस्ति पुनर्बलीय सिद्धान्त भने हो कि होइन? याद छ कि छैन? हो। त्यसो हो भने पुनर्बलीय सिकाइ सिद्धान्त भनेको कार्यपरक सिकाइ सिद्धान्त नै हामीले अस्ति स्किनरको सिकाइ सिद्धान्त भनेर भनेको। त्यसो हो भने यसले के भन्छ? व्यवहारको आकृति, व्यवहारको आकृतिकरण अथवा व्यवहारको बनोट अथवा व्यवहारको निर्माणलाई यहाँनिर हामी जोड्छौँ। अब यो भन्नुको अर्थ व्यवहार बनाउने कुरा चाहिँ यो सिकाइ सिद्धान्तसँग प्रतिक्रिया गर्ने उत्तेजना आउँछ, त्यस पछाडि चाहिँ बनेको व्यवहार चाहिँ स्थायी हुन्छ अथवा व्यवहार निर्माण हुन्छ भन्ने कुरा नै यसको विशेषता रह्यो। त्यसो हो भने अर्को छ आकस्मिकताको व्यवस्थापन। आकस्मिकताको व्यवस्थापन, आकस्मिकताको व्यवस्थापन। यो आकस्मिकताको व्यवस्थापनलाई थोरै बुझ्नु होला। तपाईँ हामीले बुझेको जस्तो आकस्मिक भनेको झट्ट भने जस्तो होइन, झट्ट भने जस्तो होइन। सही प्रतिक्रियाका लागि सही उत्तेजना दिने काम नै के हो? आकस्मिकताको व्यवस्था। के रहेछ त? सही प्रतिक्रियाका लागि सही उत्तेजना प्रदान गर्नु। यति बुझे पुगिहाल्छ। सही प्रतिक्रियाका लागि, सही प्रतिक्रियाका लागि सही उत्तेजना प्रदान, उत्तेजना र प्रतिक्रिया पछि दिन्छौँ। सही उत्तेजना प्रदान गर्ने काम नै के हो त? आकस्मिकताको व्यवस्थापन। भोलि प्रश्न सोध्दैन सक्छ, सही जस्तो कार्यपरक सिकाइ सिद्धान्त अनुसार सही प्रतिक्रियाका लागि सही उत्तेजना प्रदान गरिने कार्य अथवा गरिने विशेषता अथवा गर्नुलाई के भनिन्छ? आकस्मिकताको व्यवस्थापन, व्यवहारको निर्माण, पुनर्बल, प्रतिक्रिया भन्यो भने हामी झुक्किन्छौँ। त्यस्तो अवस्थामा तपाईँले बुझ्नु पर्यो आकस्मिकताको व्यवस्थापन भनेको तपाईँ हामीले बुझेको सामान्य भाषामा छैन, सही प्रतिक्रियाका लागि सही उत्तेजना प्रदान गर्नु नै के हो त? आकस्मिकताको व्यवस्थापन हो। त्यसै गरी यो सिकाइ सिद्धान्तको अर्को मुख्य विशेषता भनेको पुनर्बल तालिका। पुनर्बल तालिका, पुनर्बल तालिका भनेको पुनर्बल कसरी कसरी दिने त? समयलाई मानेर दिने कि, निश्चित दिने कि, अनिश्चित दिने कि, अथवा अनुपातमा दिने कि, अनुपात पनि निश्चित दिने कि अनिश्चित दिने, त्यसको बारेमा हामी पछिको कक्षामा विस्तृत रूपमा छलफल गर्छौँ। अहिले तपाईँले यहाँबाट बुझ्नुपर्ने एक दुईटा कुरा के हो भने प्रतिक्रिया प्रधान सिद्धान्त कुन हो भन्दाखेरि स्किनरको सिकाइ सिद्धान्त, त्यसै गरी पुनर्बलसँग सम्बन्धित भन्यो भने स्किनरको सिकाइ सिद्धान्त, व्यवहारको आकृतिकरण, व्यवहारको बनोट, आकस्मिकताको व्यवस्थापन र अन्तिममा छ पुनर्बल तालिका। यो कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता हो भनेर जोडेर सोद्धाखेरि स्किनरको सिकाइ सिद्धान्त। स्किनरको सिकाइ सिद्धान्तलाई के के नामले भनिन्छन् हामीले अघि नै टिपिसक्यौँ, अङ्ग्रेजीमा अपरेन्ट कन्डिसनिङ थ्योरी भनेर भनिन्छ। त्यसो हो भने यो सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू यति नै हुन्। तपाईँलाई प्रश्न सोद्धाखेरि मैले अघि नै पनि भनिसकेँ कुन विशेषता हो कुन होइन भनेर प्रश्न सोध्छ र योसँग सोधेका केही प्रश्नहरूको मोडल हामी क्लासको अन्तिममा हेर्छौँ। त्यसो हो भने यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला। यसको थोरै हामी शैक्षिक उपयोग हेर्छौँ। यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ? बुझ्नु भएको छ कि छैन? अब भोलि तपाईँलाई सेकेन्ड पेपरमा प्रश्न सोध्यो भने पनि के सोध्छ भन्दाखेरि कार्यपरक सिकाइ सिद्धान्तको अथवा कार्यपरक सिकाइ सिद्धान्तले कसरी सिकाइ गर्दछ प्रश्न पार्नुहोस्, अथवा स्किनरका अनुसार कार्यपरक सिकाइ सिद्धान्त कस्तो प्रकारको सिद्धान्त हो चर्चा गर्नुहोस्, अथवा यसका विशेषताहरूको बारेमा संक्षिप्त चर्चा गर्नुहोस्, अथवा यसका शैक्षिक उपयोगिताहरू लेख्नुहोस् भनेर तपाईँले भोलि सेकेन्ड पेपरमा प्रश्न सोध्छ। तपाईँहरू गण्डकी प्रदेशको तयारी गर्दै गर्दाखेरि अरू प्रदेशको पनि सेकेन्ड पेपरको लागि तपाईँलाई सहयोग हुन्छ। यो सिकाइ सिद्धान्त के हो, यसले कसरी काम गर्छ, यसका शैक्षिक उपयोगिताहरू के के छन् भनेर तपाईँलाई प्रश्न सोध्नु। त्यसो हुँदाखेरि तपाईँले जान्नु भएन, बुझ्नु भएन भने भोलि के लेख्ने त भन्ने कुरा पनि हुन्छ। त्यसैले यहाँसम्म साथीहरू बुझ्नु भएको छ कि छैन? पूजा कुमारीजीले मात्रै बुझ्नु भयो? यत्रो साथीमा पूजा कुमारीजीले मात्रै बुझ्नु भयो र? अलिकति एक्टिभ चाहिँ बनाऊ है साथीहरू, पढ्ने बेलामा एक्टिभ बनाऊ। भोलि जागिर खाएपछि एक्टिभ भयो हुन् नभएन केही फरक पर्दैन। पछि जागिर खाइसकेपछि अफिस नगइकन घरमै बसेर हाजिर गरे नि गर्नुहोस्, अफिस 10 बजेको ठाउँमा 11 बजे गए पनि जानुहोस्, 5 बजे बस्ने ठाउँमा 4 बजे घर फर्किनुहोस्। तर अहिले चाहिँ तपाईँ एक्टिभ हुनु पऱ्यो कि अहिले चाहिँ तपाईँ एक्टिभ हुनु पऱ्यो। अहिले तपाईँ एक्टिभ हुनु भएन, अहिले तपाईँ चाहिँ घरमा पुरै सिरानी लाएर एकदम सिरक ओढेर मजाले इयरफोन लाएर त हुन्छ नि मुभी हेरे जसरी भिडियो हेर्नु भएको छ भने जहाँसम्म लाग्दैन तपाईँ सफल हुनुहुन्छ। त्यसो हुँदाखेरि अलिकति एक्टिभ हुनु पऱ्यो, पलेटी कसेर बस्नु पऱ्यो। सर पलेटी कति कस्ने भन्नु त्यस्तो होइन। त्यसो हुँदाखेरि तपाईँहरूले के गर्नु पऱ्यो भने राम्रोसँग आफ्नो बसाइ व्यवस्थापन गर्ने, भन्नेका कुरा नोट बनाएर लेख्दै जाने। अल्छी गरेर जिन्दगी चल्दैन है। प्रासले गर्ने काम के हो भन्नुभएको छ। तपाईँ अन्तर्वार्ताको बेलामा मलाई सोध्नुहोस् प्रासको काम के हो भनेर, अहिले नसोध्नुहोस्। अहिले तपाईँहरूको प्रास अथवा बन्ने भविष्यमा बन्ने प्रासको काम चाहिँ पढ्ने हो। भविष्यमा बन्ने प्रासको काम चाहिँ भनेको यसै गरी पढ्ने हो। बनेपछि जे गरौँला ल छोडिदिनुहोस्। त्यसो हो भने मैले लेखेँ अल्छी गरेर निदाउन लाग्नुभयो कि भनेर गफ लगाइदिएको साथीहरू जुरुक्कै हुनुभयो त। त्यसो हो भने शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता अथवा शैक्षिक प्रयोजन, ल शैक्षिक उपयोगिता अथवा हामी शैक्षिक प्रयोजन भनेर भन्छौँ। स्वगतिको क्रियाकलाप, स्वगतिको क्रियाकलाप, स्वगतिको क्रियाकलाप, योजनाबद्ध शिक्षण, योजनाबद्ध शिक्षण। अब जति पनि पुनर्बल जोड्छ, विशेष गरी स्किनरको सिकाइ सिद्धान्तसँग जोड्ने हो। पुनर्बलको माध्यमबाट, पुनर्बलको माध्यमबाट सिकाइ, पुनर्बलको माध्यमबाट सिकाइ। त्यसै गरी हामीले सँगै जोडेर लग्यौँ भनेदेखि व्यवहारको परिवर्तन, व्यवहारको परिवर्तन, सामाजिक व्यवहारको निर्माण, सामाजिक व्यवहारको निर्माण। विशेष गरी यति तपाईँले बुझ्यो भने भइहाल्छ, योभन्दा बढी त्यति धेरै तपाईँले बुझ्नु पर्दैन। अब प्रेरित गर्नका लागि, त्यसै गरी व्यवहारलाई परिमार्जन गर्नका लागि यी सबै कुरा पछि बिस्तारै बिस्तारै मिल्दै जाने हुन्। तपाईँले सामान्यतया यहाँनिर फर्स्ट पेपरको लागि हामीले हेर्दाखेरि योजनाबद्ध शिक्षण पुनर्बलको माध्यमबाट सिकाइलाई विशेष जोड दिनुभयो भने कुरा सकिहाल्छ। यतिसम्म बुझ्नुभयो भने कुरा लगभग पुगिहाल्छ कि कार्यपरक सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिताको सम्बन्धमा। प्रासको कोर्स एकदमै धेरै छ है साथीहरू। प्रासको कोर्स शिक्षक सेवा आयोगको तुलनामा एकदमै धेरै छ। त्यसो हुँदाखेरि के पढ्ने कति पढ्ने भन्ने नै कन्फ्युजन छ। प्रश्न तपाईँलाई त्यति धेरै घुमाएर सोध्दैन, किन विषयवस्तु धेरै छ, नेगेटिभ मार्किङ छ, 45 मिनटको समयमा तपाईँले सबै प्रश्नको उत्तर मिलाउनु पर्ने हुन्छ, आइक्यू छ, जिके छ। त्यो हुँदाखेरि शिक्षा खण्डबाट तपाईँले मैले हिजो पनि भने दुई तिनवटा प्रश्न अलिअलि घुमाउँछ, नभए जति पनि तपाईँले पहिलाको प्रश्न हेर्नुहोस् ओल्ड क्वेसन सबै लगभग डाइरेक्ट डाइरेक्ट मिल्ने तरिकाको छ। त्यसो हुँदाखेरि धेरै अप्ठ्यारो हुने गरेर प्रश्न सोध्दैन, सामान्य तरिकाले यसै गरी सोध्छ। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको विशेषता हो अथवा कार्यपरक सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन हो कुन होइन, अथवा शैक्षिक उपयोगिता कुन हो कुन होइन, त्यसै गरी सोध्छ। त्यसो हुँदाखेरि साथीहरूले कार्यपरक सिकाइ सिद्धान्त अथवा अपरेन्ट कन्डिसनिङ थ्योरीको बारेमा लगभग कुरा बुझ्नुभयो होला। हामी तेस्रो सिकाइ सिद्धान्त हेर्छौँ। अब कोर्स अलिक छिटै जान्छ है साथीहरू, कोर्स अलिक छिटै जान्छ। छिटो जानुको अर्थ यो होइन कि तपाईँहरूलाई नबुझाइकन जाने। त्यसो हो भने तेस्रो नम्बरमा हेर्छौँ हामी प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। प्रयत्न तथा भूल सिकाइ सिद्धान्त, प्रयत्न तथा भूल सिकाइ सिद्धान्त, trial and error learning theory भनेर भन्छौँ हामी अङ्ग्रेजीमा। यो पनि व्यवहारवादको सिकाइ सिद्धान्त हो। हामीले थर्न, स्की, हल भनेर भनेको छौँ भने त थर्नडाइक, स्किनर र हल यी तिनवटा सिकाइ सिद्धान्त व्यवहारवाद अन्तर्गतका पुनर्बलीय सिकाइ सिद्धान्त हो। त्यसो हो भने अब हेरौँ हामी प्रयत्न तथा भूल सिकाइ सिद्धान्तको बारेमा, trial and error learning theory. यसका प्रतिपादक को हुन् त? यसका प्रतिपादक को हुन्? यसको प्रतिपादक चाहिँ आउँछ। हिजो फेरि मैले समान तत्त्वको सिकाइ सिद्धान्त भन्दाखेरि फेरि झुकिन सक्नुहुन्छ त, समतत्व भनेर पनि झुकिनुहुन्छ होला। प्रयत्न तथा भूल सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? यतिखेर 5-6 वटा कमेन्ट आइसक्नु पर्थ्यो, अल्छी साथीहरूको एउटा पनि कमेन्ट आउँदैन। ठिक छ, त्यसो भने म आफै भन्छु थर्नडाइक को हुन् त? थर्नडाइक हुन् भन्ने कुरा बुझ्नु पर्यो। इएल थर्नडाइक भनेको यी थर्नडाइक चाहिँ को हुन् भन्नुभयो भने फेरि शिक्षाबाट बुझेर भने father of educational psychology, father of educational psychology को हुन् भन्यो भनेदेखि who is the father of educational अथवा एजुकेसन साइकोलोजी भनेर थर्नडाइक हुन्। त्यतातिर हामी जोडिनु जरुरी छ, हाम्रो कन्टेन्ट त्यतातिर जोडिनु। त्यसो हो भने हामी यहाँनिर हेर्छौँ प्रतिपादक थर्नडाइक हुन्। कुन जीव भन्यो भने के त अथवा कुन जनावरको प्रयोग गरे भन्दाखेरि स्किनरको मुसा खानका लागि थर्नडाइकले बिरालो पालेका थिए। के थियो? स्किनरको मुसा खानलाई थर्नडाइकले के गरेका? बिरालो पालेका। त्यसो भए यिनको केसँग? बिरालोसँग सम्बन्धित छ, बिरालोको प्रयोगसँग सम्बन्धित छ। कसरी थाहा भयो सर बिरालो कि बिराली भन्नु होला? अब बिरालो नै भन्नुहोस् ल। त्यसो हो भने जीव भन्यो भने बिरालो। त्यसै गरी यसमा कुन बक्सको प्रयोग भएको थियो? बक्स कुन बाकसको प्रयोग भएको थियो? अब लाग्न सक्ला स्किनरले स्किनर बाकस प्रयोग गरे भने थर्नडाइकले थर्नडाइक बाकस प्रयोग गरे, तर कुरो त्यसो होइन, पजल बक्सको प्रयोग गरेका थिए। अन्य नामहरू यो सिकाइ सिद्धान्तका पनि केही अन्य नामहरू छन्, हामी त्यसलाई यहाँनिर हेर्छौँ। त्यसो भने अन्य नाम के के भन्यो भनेदेखि अनुबन्ध सिकाइ, अनुबन्ध सिकाइ, साहचर्य सिकाइ, त्यसै गरी सम्बन्धवाद। यो चाहिँ यो सिकाइ सिद्धान्तको अन्य नामहरू हुन् अथवा कुन कुन नामले चिनिन्छ भन्यो भनेदेखि यहाँनिर गर्छौँ। अब यो सिकाइ सिद्धान्तको मुख्य कुरा भनेको के हो त भन्दाखेरि भोकाएको बिरालोलाई, यो लेख्दै गर्दाखेरि साथीहरूलाई थोरै यसको कथा सुनाउँछु। भोकाएको बिरालोलाई पजल बक्सभित्र राखिन्छ। बिरालो भोकले छटपटाउँदै यताउता घुम्न थाल्छ, खानेकुरा कहीँ छ कि भनेर खोजेर खाना खोज्न थाल्छ। खोज्दै जाने क्रममा बिरालोले अचानक लिभर थिच्छ, अचानक लिभर थिच्छ र ऊ बाहिर निस्कन्छ। बाहिर निस्किँदाखेरि उसले खानेकुरा पाउन थाल्छ अथवा खानेकुरा पाउँछ। फेरि त्यसलाई के गरिन्छ? भित्र हालिन्छ, खोरभित्रै हालिन्छ। अनि फेरि ऊ एकछिनपछि के गर्न थाल्छ? यताउता खोज्न थाल्छ, फेरि लिभर थिच्छ। यसो गर्दै जाँदाखेरि बिरालोलाई जति पटक बाहिर निस्किन्छ त्यति नै पटक भित्र हालिन्छ, जति पटक बाहिर निस्कन्छ त्यति पटक भित्र हालिन्छ। तर बिरालो यति बाठो थियो अथवा यति बाठो बनेपछि उसले भित्र राख्न साथ त्यो लिभर थिचिहाल्ने भयो। अगाडि उसलाई लिभर थिच्नलाई 10 मिनट लागेको थियो उदाहरणका लागि, पछि 5 मिनट, पछि 3 मिनट, पछि 2 मिनट, पछि 1 मिनट भनेपछि उसले के गर्यो त्यहाँ? उत्तेजनाका लागि उसले प्रतिक्रिया त गर्यो, उत्तेजनाका लागि उसले प्रतिक्रिया त गर्यो, भन्नुको मतलब भोकाएको थियो, खानाका लागि उसले प्रतिक्रिया त गर्यो, तर त्यो प्रतिक्रियाको लागि हामीले स्किनरको जसरी हेर्दैनौँ। अब स्किनरकै जसरी हेर्ने हो भने फेरि थर्नडाइकको सिद्धान्त बन्दैन यहाँ। थर्नडाइकले के गरे भन्दाखेरि सुरुमा लिभर थिच्नलाई समय लगाएको थियो, पछि कम समय लगाए। किन कम लगाए भन्दाखेरि प्राणीले प्रतिक्रिया जनाउँदाखेरि धेरै ठाउँमा गल्ती गर्छन्, अथवा गल्ती हुन्छ, त्यो गल्तीलाई उसले सुधार गर्दै जान्छ। त्यो सुधार गर्नका लागि अभ्यासको आवश्यकता पर्छ। त्यसैले यसलाई के भन्नु हामीले प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। भूल हुन्छ, गल्ती हुन्छ, त्रुटि हुन्छ र त्यसलाई प्रयत्न भनेको अभ्यास, अभ्यास तथा त्रुटि सिकाइ सिद्धान्त पनि भन्न सकिन्छ हामीले। भन्नुको अर्थ प्राणीले प्रतिक्रिया जनाउँदै जाने सन्दर्भमा काहीँ न काहीँ गल्ती हुन सक्छन्, ती गल्तीलाई थाहा पाएर गल्ती घटाउँदै जाने सन्दर्भलाई यहाँनिर के भन्न सक्छौँ हामी प्रयत्न तथा भूल सिकाइ सिद्धान्तसँग जोडेर हेर्न सक्छौँ। त्यो त हाम्रो जीवनमा पनि मिल्छ, हाम्रो जीवनमा पनि मिल्छ। कसरी भन्दाखेरि हामी सानोमा घरमा उठेर हिँड्दाखेरि हामी लड्थ्यौँ, सानोमा हामी हिँड्दाखेरि लड्थ्यौँ, अहिले हिँड्दाखेरि लड्छौँ, कहिले काहीँ लड्छौँ होला, राति लड्छौँ होला, टर्च नभएको बेला लड्छौँ होला, त्यो छुट्टै कुरा। नभएदेखि हामीले त्यतिखेर अभ्यास गऱ्यौँ कि नलडिकन हिँड्नका लागि हामीले बच्चा बेलामा अभ्यास गऱ्यौँ, तर सुरुमा त हामी हिँड्दाखेरि लडेका थियौँ। भन्नुको अर्थ काहीँ न काहीँ हामीले सिकाइ गर्दै जाँदाखेरि अथवा प्रतिक्रिया जनाउँदै जाँदाखेरि त्यहाँनिर गल्ती हुन्छ, त्यो गल्तीलाई चिनेर अभ्यास मार्फत गल्ती घटाउँदै गयौँ भनेदेखि हामी सही अथवा सही उत्तेजना पाउँछौँ अथवा हामी सफल हुन्छौँ। भन्न खोजेको यति हो यो सिकाइ सिद्धान्तले। अलिकति सिकाइ सिद्धान्तको भाषामा हो, सामान्य भन्दाखेरि गल्ती हुन्छ, गल्तीबाट मान्छेले सिक्दै अगाडि बढ्नुपर्छ भन्न खोजेको त्यति मात्रै। त्यसो हो भने यसलाई हामी थोरै सिकाइ सिद्धान्तको भाषामा लेख्छौँ, थोरै लेख्छौँ है त। सिकाइ भनेर हेर्छौँ, सिकाइ कसरी हुन्छ त, सिकाइ भनेर हेर्छौँ। प्राणीले धेरै प्रतिक्रिया गर्दछ, प्राणीले धेरै प्रतिक्रिया गर्छ, प्राणीले धेरै प्रतिक्रिया गर्छ भनेपछि धेरै प्रतिक्रिया भन्नुको मतलब उत्तेजनाको लागि धेरै चाहिँ प्रतिक्रिया गर्छ, प्रतिक्रियामा भुल हुन्छ, प्रतिक्रियामा भुल हुन्छ। यो सिकाइ सिद्धान्तको मुख्य संक्षेप है। प्राणीले प्रतिक्रिया गर्छ, प्रतिक्रियाका लागि भुल हुन्छ, अचानक सही प्रतिक्रिया गर्छ, अचानक सही प्रतिक्रिया गर्छ, अचानक सही प्रतिक्रिया गर्छ, त्यसपछि के गर्छ, सही प्रतिक्रिया दोहोर्याउँछ, सही प्रतिक्रिया दोहोर्याउँछ, दोहोर्याउँछ अभ्यासका माध्यमबाट है। फेरि के को माध्यमबाट भन्दाखेरि अभ्यासको माध्यमबाट सही प्रतिक्रियालाई चाहिँ उसले दोहोऱ्याइरहन्छ, दोहोऱ्याइरहन्छ अथवा गलत प्रतिक्रिया घटाउँछ, गलत प्रतिक्रिया घटाउँछ, घटाउँछ। यो भन्नु त एउटै हो, सही प्रतिक्रिया दोहोऱ्याउनु भन्नु नै गलत प्रतिक्रिया चाहिँ घटाउने कुरा हो। अन्तिममा के गर्छ उसले, सिकाइ प्राप्त गर्छ अथवा सिकाइ हुन्छ, सिकाइ प्राप्त गर्छ। यति हो यसको संक्षेप भनेको, यसको समग्रको सिकाइ भनेको यति हो। काम गर्दै जाँदा सिकाइ हुँदै जाँदाखेरिको सन्दर्भमा काहीँ न काहीँ गल्ती हुन्छ, ती गल्तीलाई कम गर्दै गर्दै लगेर चाहिँ उसले अन्तिममा सिकाइ गर्छ भन्ने कुरा यहाँनिर रह्यो। अब तपाईँलाई एउटा समस्या कहाँ आउन सक्छ, फेरि लेख्न बाँकी होला, म यता दिन्छु। तपाईँलाई लाग्न सक्छ स्किनरको सिकाइ सिद्धान्तमा नि मुसोले त लिभरै थिचेको थियो, यसमा पनि बिरालोले लिभर थिच्यो भन्नु होला। लिभर थिचे पनि स्किनरको बाकसमा मुसो बाहिर निस्केको छैन, ऊ भित्रै छ, उसलाई भित्रै खानेकुरा पठाइयो एउटा, त्यहाँनिर उसले लिभर थिचे बापत खानेकुरा पाउँछ। प्रतिक्रिया र उत्तेजनालाई मात्रै जोडेर हेऱ्यौँ। पछि थर्नडाइकले के गर्यो भने त्यसैलाई थोरै मोडिफाई गरे। आखिर चोर त सबै चोरै हुन्, चोर त सबै चोर हुन्, किनभने स्किनरको सिकाइ सिद्धान्त अलिकति फरक तरिकाले हेरेको न हो थर्नडाइकले, त्योभन्दा बढी त केही छैन। त्यसो हो भने थर्नडाइकले के गरे त भन्दाखेरि प्रतिक्रिया पनि जनाउँछ उत्तेजनाका लागि, तर उसले त्यो प्रतिक्रिया जनाउँदाखेरि कति छिटो गर्छ, कति ढिलो गर्छ, गल्ती कति दोहोऱ्यायो भन्ने कुराले हेर्छ र बिरालोलाई बाहिर निकालिन्छ अनि मात्र भित्र पसाइन्छ। फेरि बिरालो बाहिर निस्किनका लागि लिभर थिच्छ, त्यहाँ छिटो सिक्यो उसले भन्ने सन्दर्भमा कि काहीँ उसले सिक्दै जाँदाखेरि गल्ती हुन्छ, त्यो गल्तीलाई उसले अभ्यास मार्फत सुधार गर्दै लैजान्छ भन्ने कुरा यहाँनिर जोडेको छ। बढी जस्तो अभ्याससँग केन्द्रित भएर आउने सिकाइ सिद्धान्त भनेको प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। अभ्यास त सामान्य अभ्यास त प्याभलोभकोमा पनि छ, तर विशेष गरी पूर्ण अभ्यासमा केन्द्रित भन्यो भने प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। हामी सबै नलेखे पनि हामी छलफल गर्छौँ बिचबिचमा, त्यो बेलाका शब्दहरू तपाईँले याद गर्नुहोला। अभ्यासमा सबैभन्दा बढी केन्द्रित हुने सिकाइ सिद्धान्त भनेको प्रयत्न तथा भूल सिकाइ सिद्धान्त सबैभन्दा बढी अब त्यो चाहिँ विकल्पमा भर पर्छ। यति कुरा मैले यहाँनिर गरेँ। यसका विशेषताहरू हेर्नुहोस्, यसका विशेषताहरू हेर्नुहोस्, यसका विशेषताहरू। अब विशेषताहरू लगभग अघि नैका कुरामा आइसकेका छौँ। अभ्यास केन्द्रित सिद्धान्त पूर्णतया अभ्याससँग केन्द्रित हुन्छ है। प्रयत्न र भुल भनिसकेपछि सिकाइमा यसमा के भन्छ त भन्दाखेरि बहुप्रतिक्रिया र त्यसको सिद्धान्त, बहुप्रतिक्रिया र त्यसको सिद्धान्त। त्यसै गरी हामी यहाँनिर भन्न सक्छौँ समस्या समाधान विधिमा आधारित, समस्या समाधान विधिमा आधारित। अघि नै मैले भनिसकेँ, फेरि लेखिदिनँ। गलत प्रतिक्रियालाई कम गर्ने, सही प्रतिक्रियालाई दोहोऱ्याउने कुरा हुन्छ, नयाँ व्यवहारको चाहिँ निर्माण हुन्छ। त्यसै गरी सिकाइमा चाहिँ के हुन्छ त क्रमिक विकास हुन्छ, सिकाइमा क्रमिक विकास हुन्छ। भन्नुको अर्थ हामीले अघि नै भनिसक्यौँ, सिकाइ सुरुमा भएको जस्तो हुँदैन, क्रमशः हुन्छ। एकैचोटि सबै सिक्न सक्दैन, उसले क्रमशः सिक्छ, गल्तीहरू कम गर्दै जान्छ, सही कुराहरू उसले सिक्दै जान्छ, अभ्यास गर्दै जान्छ, सिकाइ क्रमशः हुँदै जान्छ। उसले समस्या समाधान तर्फबाट केन्द्रित हुन्छ, उसले बहुप्रतिक्रिया, प्रतिक्रिया कतिपटक गर्नुपर्छ, बहुप्रतिक्रिया हुन्छ। त्यसै गरी अभ्यासमा केन्द्रित हुन्छ, अभ्यास नगरिकन सिकाइ। ल आउनुभयो सामसुङजी, के को क्लास हो सर भन्नुभएको छ। तपाईँलाई यो के को क्लास हो जस्तो लाग्छ? त्यसैको क्लास हो। यो के को क्लास हो भन्दाखेरि गण्डकी प्रासको क्लास हो। अब हामीले प्रयत्न तथा भूल सिकाइ सिद्धान्त पढ्दै गएर यो विषयवस्तु जे जेमा मिल्छ त्यसैको क्लास हो। हेल्थको हो कि भन्नुभएको छ? हेल्थको होइन, हेल्थको होइन, हेल्थको होइन, यो साइन्सको, बिहेभियर अफ साइन्सको। फेरि अहिले एकछिन बसेर सर यो स्वास्थ्य शारीरिकको भन्नु होला, बिच बसाएर स्पोर्टको भन्नु होला, होइन। ल यहाँसम्म कुरा क्लियर छ होला, लेखिसक्नुभयो होला। गाह्रो छ हो, गाह्रो छ, जिन्दगीमा गाह्रो छ मलाई। साथीहरूको प्रश्न देखेर बुझ्नै गाह्रो छ साथीहरूको, के गर्ने, प्रयत्न र भुल भइरहेछ। ल त्यसो हो भने यसको शैक्षिक उपयोगिता हेरौँ, थोरै शैक्षिक उपयोगिता हेर्छौँ। शैक्षिक उपयोगिता कुन गीता भन्नु होला? शैक्षिक उपयोगिता है, शैक्षिक उपयोगिता हेरौँ। धेरै छैन, एक दुईटा छ, तर यसको ठ्याक्कै प्रश्न सोध्ने क्षेत्र चाहिँ अरू चाहिँ हामी त्यसमा एकछिनमा जोडिन्छौँ। त्यसो हो भने यहाँनिर हेर्नुपर्छ सिकाइका लागि तयारी, अथवा हामी यसलाई के भन्न सक्छौँ त भन्दाखेरि प्रभावकारी वातावरणको तयारी, प्रभावकारी वातावरणको तयारी। विद्यालयमा पढाउने मात्रै भनेर हुँदैन, पढाउँदाखेरि त्यहाँनिर शैक्षिक वातावरण चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा यहाँनिर आयो, प्रभावकारी वातावरणको तयारी। त्यसै गरी सिकाइमा अभ्यासको भूमिका, सिकाइमा अभ्यासको भूमिका। अब यसलाई हामीले सँगै जोडेर हेऱ्यौँ भनेदेखि के पनि भन्न सक्छौँ त भन्दाखेरि पुरस्कार र दण्डको भूमिका। के पनि भन्न सक्छौँ हामी? पुरस्कार र दण्डको प्रयोग, पुरस्कार र दण्डको प्रयोग। तपाईँलाई पुरस्कार र दण्ड दिने चाहिँ उता स्किनरकोमा हो जस्तो लाग्ला, होइन। ट्रायल एन्ड इरर भन्नुभयो, भुल गर्दै गयो भने कि पुरस्कार दिएर कि दण्ड दिएर जे गरेर भए पनि उसको भुल चाहिँ सुधार गर्दै लैजाने भन्ने कुरा यहाँनिर आउँछ। त्यसै गरी हामी यहाँनिर यसलाई केमा जोड्न सक्छौँ त भन्यौँ भने गरेर सिक्ने विधिमा जोड, गरेर सिक्ने, मरेर होइन है साथीहरू, गरेर सिक्ने विधिमा आधारित, गरेर सिक्ने विधिमा जोड। आफैले नगरेसम्म सिकाइ हुँदैन। त्यहाँनिर बिरालोलाई हालियो, उसले लिभर थिच्न जाने, अरू बिरालोलाई जान्दैन, किन? अरूले गरेकै हुँदैन, जसले गरे उसैले सिक्छ भन्ने कुरा यहाँनिर आयो। त्यसै गरी गरेर सिक्ने कुरा अथवा प्रयोगात्मक विधिमा जोड भन्न सक्छौँ। यी चाहिँ के हुन् त भन्यो भनेदेखि प्रयत्न तथा भूल सिकाइ सिद्धान्तका शैक्षिक उपयोगिताहरू। तपाईँले यसमा विशेष ध्यान दिनुपर्ने भनेको अभ्यासको भूमिका र पुरस्कार र दण्डको भूमिकामा विशेष ध्यान दिनुहोस्। झुक्काउन सक्छ, किन पुरस्कार र दण्ड त स्किनरको पो हो त भन्ने तपाईँलाई लाग्न सक्छ, तर स्किनरको होइन। थर्नडाइकको प्रयत्न तथा भूल सिकाइ सिद्धान्तमा भनेको प्रभावकारी वातावरणको तयारी, सिकाइका लागि आवश्यक वातावरणको तयार गर्ने, त्यसै गरी सिकाइमा अभ्यासको भूमिका, पुरस्कार र दण्ड अनि विद्यार्थी आफैले गरेर सिक्ने वा प्रयोगात्मक विधिमा केन्द्रित भनेर हामी यहाँनिर जोडेर हेर्न सक्छौँ। यहाँबाट प्रश्न सोध्दैन, यहाँबाट खासै प्रश्न सोध्दैन। प्रश्न सोध्ने अब हामी हेर्छौँ। अन्तिममा मैले राख्नुको कारण के, अब चाहिँ प्रश्न सोध्नेबाट हामी हेर्छौँ। र फेरि अब हामीले हेर्ने विषयवस्तु एकदमै सजिलो छ। अब हामीले हेर्ने विषयवस्तु एकदमै सजिलो छ। त्यसो हो भने के छ त भन्नुभयो भने सिकाइका नियमहरू, सिकाइका नियम। थर्नडाइकको अनुसार सिकाइका नियमहरू कति प्रकारका छन् भनेर सोध्यो भने कति लेख्नुहुन्छ? त्यसरी त सोध्दैन। त्यसरी सोध्ने भनेको रुकेश सरले मात्रै हो, अरूले सोध्दैनन्। मैले सोधेँ ल कतिवटा, सिर्जनाजीले तिनवटा भनिसक्नुभयो। मैले मात्र के भने भन्दाखेरि थर्नडाइकको अनुसार सिकाइका नियमहरू कतिवटा छन् मात्र त्यति भने मैले। सिकाइको नियम कतिवटा? गुड, दुईटा। सिकाइको सहायक नियम अथवा सिकाइको मुख्य नियम, दुईटा, एउटा मुख्य नियम एउटा सहायक नियम, त्यति मात्रै छ। प्राइमरी एन्ड सेकेन्डरी, जम्मा दुईटा। अब त्यो भित्र गयौँ भने चाहिँ छुट्टै कुरा, त्यो भित्र गयौँ भने छुट्टै कुरा। त्यसो हो भने हामी हेर्छौँ सिकाइको सहायक नियम, सिकाइको सहायक नियम, सिकाइको सहायक नियमहरू। सिकाइको सहायक, राकेशजी, मध्य प्रदेशको प्रासको अनलाइन क्लास भएको छैन र म साथीहरूलाई एउटा के पनि रिक्वेस्ट गर्छु भने मध्य प्रदेशको क्लास हाम्रोमा छैन, हाम्रोमा स्पेसल भएको गण्डकीको हो। तपाईँहरू गण्डकीकोमा जोडिनुहोस्, मधेसलाई पनि मिल्ने कन्टेन्ट यहाँनिर आउँदा तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र तपाईँहरू मधेसको तयारी गर्ने स्पेसल साथीहरूले एउटा कुरा के चाहिँ भ्रममा नपर्नु भने जुनसुकै इन्स्टिच्युट, हाम्रोमा भनिदिनु म, जुनसुकै इन्स्टिच्युटले पनि विज्ञापनको लागि अथवा तपाईँको तयारी कक्षाको लागि एडमिसन लिन्छ र हामी तपाईँको कोर्स कम्प्लिट गर्छौँ भनेर कसैले भन्छ भने तपाईँ भ्रममा नपर्नुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्। किन? तपाईँको परीक्षा आउन जम्मा 22-25 दिन बाँकी छ, त्यो असम्भव कुरालाई कसैले सम्भव गरेर सकिँदैन। अथवा तपाईँले त्यतिन्जेलसम्म सिक्ने सिकाइ भन्दा तपाईँले घरमा बसेर पढ्नुहोस्, धेरै सिक्नुहुन्छ। त्यसैले अब मध्य प्रदेशको गत वर्षको विज्ञापन, यो वर्षको परीक्षा, अब त्यो अलिकति ग्याप भयो, तर पनि अब तयारी भनेको लगभग कन्टेन्टहरू यी र यस्तै छन्, अलिकति जिकेका कुरा जोड्नुभयो भने भइहाल्यो। त्यसो हुँदाखेरि अब प्रदेश पछि पाठ्यक्रम फरक छ, म त्यतातिर गइनँ। मधेसको क्लास हाम्रोमा हुँदैन। तपाईँहरूलाई अब ढाँटेर भोलि फेरि कोर्स कम्प्लिट गर्न यताउता त्यतातिर हामी जोडेन। अहिले स्पेसल भएको क्लास भनेको गण्डकी प्रदेशको। र त्यसो भए यहाँ हेर्नुहोस्, सिकाइको सहायक नियम भनेर भन्छौँ। सिकाइको सहायक नियम चाहिँ अब कहाँनिर 5वटा, कहाँनिर 6वटा छन्, अब कतिवटा छन् भनेर सोध्दैन कि साथी, कुन हो कुन होइन भन्छ, कतिवटातिर नजाउँ हामी। अघि नै हामीले साहचर्य भनेर कहाँनिर जोडेछौँ भन्दाखेरि साहचर्य भनेर हामीले अघि नै यसको नाममा जोडिसकेको छौँ। त्यसो हो भने साहचर्य नियम, त्यसै गरी अधीनको नियम अथवा सादृश्यकरणको नियम, अधीनको नियम, अधीन वा सादृश्यकरणको नियम, सादृश्यकरणको नियम, सादृश्यकरणको नियम, त्यसै गरी मनोवृत्ति, मनोवृत्तिको नियम। अब यसका बुँदाहरू अघि नै दोहोरिँदै जाने हुन्, त्यसो हुँदाखेरि धेरै समस्या मानिरहनु पर्दैन। मनोवृत्तिको नियम, बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रियाको नियम, अन्तिममा आंशिक वा अपूर्ण सिकाइ सिद्धान्त अथवा आंशिक वा हामीलाई के भन्न सक्छौँ, अपूर्ण, आंशिक वा अपूर्ण कार्यको नियम भनेर भन्छौँ, अपूर्ण कार्यको नियम भनेको यसले कसरी कसरी गर्न सक्छ त भन्ने कुरा नै यहाँनिर। तपाईँलाई यसको अङ्ग्रेजीमा हामी पछि नोटमा दिन्छौँ, त्यतातिर जानु परेन। अब यो सादृश्यीकरण भनेको सम्बन्ध विस्तार गर्ने कुरा, मिलान हुने कुरा, एसिमिलेसनसँग बढी मिल्छ। अधीन भनेको मिल्ने भन्ने कुरा यहाँनिर जोड्नु पर्यो। यो भयो सिकाइको सहायक नियम। प्रमुख नियम देखिन्छ है, देखिन्छ। प्रमुख नियम तत्परता अथवा तयारीको नियम, अभ्यासको नियम, असर वा प्रभावको नियम। अब साथीहरू मेरो एउटा मात्रै रिक्वेस्ट के हो भने, भन्दाखेरि प्रमुख नियम कतिवटा भनेर सोध्न सक्ला, जम्मा तिनवटा, जम्मा तिनवटा। अब मैले किन लेखेँ भन्दाखेरि law of readiness, law of practice, law of effect हुन्छ। अब यहाँनिर त्यो छोडिदिउँ, अङ्ग्रेजीमा हामी पछि नोटमा आइहाल्छ। तत्परता भन्नु र तयारी भन्नु एउटै, अभ्यास गर्ने कुरा हो, असर अथवा प्रभाव त्यहाँबाट के देखिन्छ नतिजा भन्ने कुरा हो। यसैलाई हो मैले तिनवटा भनेको भन्नुभएको छ सृजनाजीले, यसैलाई भनेको भन्ने त मलाई थाहा थियो, तर मैले त्यहाँनिर मुख्य त्यो प्रमुखलाई के पनि भन्छ, मुख्य नियम पनि भन्छ अथवा प्राथमिक पनि भनिदिन सक्छ कि साथी, प्राथमिक नियम पनि भनिदिन सक्छ। मैले त्यही भएर भनेको जम्मा कतिवटा नियम भन्यो भने दुईटा, एउटा सहायक एउटा प्रमुख। अब त्यहाँभित्र कति भन्यो भने तिनवटा। अब तपाईँलाई यहाँ यसको अलिकति हुन्छ नि सिक्वेन्सबाटै सोध्यो अथवा चरणबाटै सोध्यो भने नि तयारी, अभ्यास, प्रभाव। अब तपाईँले बुझ्नुहोस्, यताका पाँचवटा पढ्नुभन्दा यताको तिनवटा पढ्न सजिलो। तपाईँलाई प्रश्न सोद्धाखेरि यी तिनवटामा नपर्ने कुन पर्ने कुन भन्छ, जस्तो प्रमुख नियममा पर्ने कुन भन्यो भने एउटा पर्छ, सकिहाल्यो कुरा, नपर्ने कुन भन्यो भने यताको एउटा ल्याएर राखिदिन्छ। त्यसो हुँदाखेरि अब सूत्र लाउनु पर्दैन के भण्डारीजी, सबैमा सूत्र कहाँ लाउनु, सजिलो छ त। तयारी, अभ्यास अनि प्रभाव। अथवा एउटा जान्नुहोस् न, तयारी भन्नु तत्परता भन्नु एउटै हो, अभ्यास छँदैछ, असर र प्रभाव भन्नु एउटै हो। तयारी, अभ्यास, असर, यति भन्नलाई सूत्र लाउनुपर्छ, त्यो त ज्यादती हुन्छ क्या। यति भन्नलाई सूत्र लाउनै पर्दैन। तयारी, अभ्यास, असर। तयारीलाई तत्परता पनि भन्छ, अभ्यास अभ्यास छँदैछ, प्रभाव र असर एउटै हो। यो तिनवटा प्रमुख नियम हुन् भने बाँकी रहेको जे जे सोध्छ सबै सहायक हुन्। अब सहायक नियममा कुन पर्दैन भन्नु भने यताको ल्याएर हालिदिने हो कि नयाँ बनाएर हाल्दैन, यताको ल्याएर एउटा हालिदिन्छ। अभ्यासको नियम भनेर ल्याएर हालिदियो भने अभ्यासको नियम पर्दैन। यति कुरा बुझ्नुभयो भने भइहाल्यो। अब सहायक नियम पनि तपाईँलाई कण्ठ गर्नु धेरै गाह्रो छैन। जस्तो भोलि तपाईँलाई प्रश्न सोध्यो सेकेन्ड पेपरमा, थर्नडाइकको प्रयत्न तथा भूल सिकाइ सिद्धान्तको मुख्य नियम अथवा थर्नडाइकको सिकाइका नियमहरूको संक्षिप्त चर्चा गर्नुहोस्, सिकाइका नियमहरूबारे उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले पुरै लेख्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि तपाईँले थोरै जान्नु पऱ्यो, साहचर्य, अधीन, मनोवृत्ति, बहुप्रतिक्रिया, आंशिक, यति जाने पुगिहाल्यो। ल, यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ भन्ने मलाई लागेको छ। ल, त्यसो हो भने एउटा यहाँनिर साथीहरूलाई थोरै जानकारी गराउँछु। क्लास सकेको छैन है साथीहरू, फेरि क्लास सक्यो भने छोडेर गुटुटु भाग्नु होला, एकैछिन वेट गर्नुहोस्। यहाँनिर हेर्नु है, नोट कसरी आउँछ भनेर साथीहरूलाई थाहा छैन भने गुगल क्लासरुममा तपाईँहरू जोडिनु भएको छ भने यसरी तपाईँ जोडिन सक्नुहुन्छ। गण्डकी प्रदेश प्रासको गुगल क्लासरुम तपाईँकोमा ओपन भएर आउँछ। मैले हिजो दुईटा नोट सँगै राखेको छु, जस्तो 2.1 को भनेर सँगै आउँछ। त्यो हुँदा तपाईँलाई क्लियर हुन्छ कि ए एकाइ 2 अनि 2.1 मा जति पनि हामीले 2.1लाई भनेर छलफल गरेका प्रश्नहरू छन्, प्रश्न उत्तरहरू छन्, सँगै हामीले यसरी पिडिएफ बनाएर राखिदिएका छौँ एउटा। अर्को भनेको पिडिएफ नोट यहाँनिर छ। हामीले छलफल गरेका र छलफल गर्दाखेरि केही छुटेका विषयवस्तु छन् भने विस्तृत रूपमा पिडिएफ नोट यहाँनिर हामीले राखिदिएका छौँ, हेर्न सक्नुहुन्छ है। यसलाई तपाईँले डाउनलोड गरेर मजाले प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ। ल, अब रेकर्डेड भिडियो भन्नुभयो भने कसरी आउँछ भन्नुभयो भने डे 1 डे 2 गरेर कन्टिन्यू रूपमा सिरियली आउँछ। डे 2, डे 3, डे 5 सबै यसरी सिरियली आउँछ। त्यसो हुँदाखेरि तपाईँलाई यसमा केही समस्या पर्यो भनेदेखि तपाईँलाई यो गर्दै जाँदा समस्या आयो, प्राविधिक समस्या पनि यहाँनिर नम्बर छ, वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, क्लासमा जोडिन सक्नुहुन्छ। अब म हाम्रो विषयवस्तु अन्तर्गतको वस्तुगत प्रश्न उत्तरमा जोडिन्छु है त। बागमती प्रदेशको क्लास हुन्छ कि हुँदैन भन्नुभएको छ। बागमतीको हुन्छ, बागमतीको हुन्छ। अब बागमतीको हुन्छ भन्दा पनि बागमतीकै भनेर जोडिँदा पनि केही फरक परेन, किन बागमतीको र यहाँको सिलेबस सेम छ, त्यो हुँदाखेरि समस्या मान्ने कुरै भएन। ल फटाफट कमेन्ट गर्नुहोस् है, हामीसँग टाइम छैन, फटाफट कमेन्ट गरिहाल्ने हो कि अल्छी गर्ने कुरै छैन। ल, योजनाबद्ध शिक्षण प्रोग्राम इन्स्ट्रक्सन कुन सिद्धान्तमा आधारित छ अथवा डट डटमा आधारित छ? सङ्घीय प्रास 2076 मा सोधिसकेको प्रश्न हो। त्यसो हो भने योजनाबद्ध शिक्षण भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हो? प्रश्न नम्बर 1 को उत्तर हो सी, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट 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 भनिन्छ। के भनिन्छ त? यो मावि लाइसेन्समा अस्ति भर्खर सोधेको प्रश्न हो। यस्तो पनि प्रश्न सोध्छ सर भन्ने तपाईँलाई लाग्छ भनेर मैले कोट गरेर राखेको छु। किन सोधिदियो? सजिलो प्रश्न पनि सोध्छ, जहिले गाह्रो सोध्नुपर्छ भन्ने हाम्रो मानसिकता छ। कार्यपरक सिकाइ सिद्धान्त भनिन्छ, सजिलो प्रश्न हो। नि अघि भर्खर मैले भनेको थिएँ नि, निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको 2080 सालमा सोधेको प्रश्न हो। जो साथीले प्राथमिक नियममा पर्ने जान्नु भएको छ, नपर्ने आफै आउँछ। मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियम मैले अघि नै भनिसकेको छु नि, प्राथमिक नियम भन्छ, मुख्य नियम भन्छ, प्रमुख नियम भन्छ भनेर मैले तिनवटा नाम लेखाइदिइसकेपछि अब त्यतातिर तपाईँहरू जोडिनै परेन। नपर्ने भनेको चाहिँ तिनवटाको एउटा समूह हुन्छ, बाँकी रहेको अर्को। भनेपछि तत्परता, प्रभाव र अभ्यास पर्छ, कुन पर्दैन त? बहुप्रतिक्रिया पर्दैन। बहुप्रतिक्रिया हामीले अघि सहायक नियममा हेरिसकेका छौँ। यो प्रश्न पनि शिक्षक सेवा आयोगको 2078 सालकै हुनुपर्छ, निमाविमा सोधेको प्रश्न। पुनर्बल तालिका कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, प्रयत्न भूल, क्रियापरक, जेस्टाल्टको अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त भन्दाखेरि यसको सही उत्तर के भयो त? बी भन्दै हुनुहुन्छ। मैले कतिखेर प्रयत्न र भुलमा पुनर्बल तालिका जोडेको छु? फेरि गलत कमेन्ट गर्नुभयो भने अनि अन्तिममा रिस उठेर आउँछ। यसको सही उत्तर भनेको क्रियापरक सिकाइ सिद्धान्त हो है। अब ए भन्दै हुनुहुन्छ, अब नामै छैन, अब रेडमीजी भनेर के भन्नु गाली गर्नलाई। ल, सिकाइमा पुरस्कार दण्डको व्यवस्था कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता? सिकाइमा पुरस्कार र दण्डको व्यवस्था कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हो? मैले अघि भर्खर भनेको थिएँ भने त मिलाइहाल्नुहुन्छ, तर म भन्दिनँ, मैले अघि भर्खर भनेको भनेर म भन्दिनँ। यो प्रश्नको उत्तर मिलाउनु होला। कार्यपरक हो कि शास्त्रीय हो कि अन्तर्दृष्टि हो कि प्रयत्न र भुल हो त? पुरस्कार र दण्ड दिने भन्ने कुरा चाहिँ मैले अघि भर्खर भनेको भनेर भनिसकेको छु। कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। बाँकी छ कि सकियो? अझै रहेछ। ल हेर्नुहोस् त, यस्तो पनि प्रश्न सोध्छ। कर्णाली प्रास 2079 सोधेकै प्रश्न यही। यस्तो प्रश्न हामीलाई सोधे त भन्नु होला, योभन्दा सजिलो सोध्छ, योभन्दा सजिलो सोध्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक को हुन् भनेर सोधेको प्रश्न हो। त्यसो हो भने अब यो बिगार्ने त कुरै छैन। को हुन् त भन्दाखेरि थर्नडाइक। प्रश्न यस्तै सोध्छ साथीहरू, धेरै गाह्रो सोध्दैन। त्यसो हुँदाखेरि अब हामीले तयारीलाई नियमित रूपमा यति नै गरेर लग्यौँ भनेदेखि पढेका कुरा बुझिहाल्छौँ। शिक्षा खण्डबाट हाम्रो प्रश्नको उत्तर नबिगार्ने चाहिँ कुरा हो। अरूबाट एक दुईवटा बिग्रियोस्, जिके आइक्यू एक दुईवटा बिग्रियोस् भन्नुपर्छ, बिग्रिन्छ नबिग्रियोस्, तर बिग्रिहाले पनि त्यताको बिग्रियोस्, शिक्षा खण्ड मिलोस्। किन हामी शिक्षाका विद्यार्थी हौँ, हामीलाई शिक्षाको कुरा बढी जानकारी हुनु आवश्यक छ। ल यति कुरा मैले भने। अब बाँकी रहेको क्लास हामी भोलि फेरि सेम टाइममा जोडिन्छौँ। एकछिनपछि शिक्षक सेवा आयोगको क्लास हुन्छ। बागमतीको सायद माघतिर खुल्छ होला है साथीहरू। ल टेस्ट गराउनु हुन्न भन्नुभएको छ, अनि पढेकै छैन, टेस्ट गराएर के गर्ने हो र? पढ्नु पर्यो नि।
पढ्नु पर्यो भनेको त कोर्स अलिकति अगाडि पढ्नु पर्यो, युनिट टेस्ट हुन्छ, त्यस पछाडि अब हामी 10-15 दिन पछाडि तिहार पछाडि चाहिँ मोडल सेटै इक्जाम गराउँछौँ। प्रत्येक हप्ताको शनिबार मोडल सेट इक्जाम हुन्छ। त्यसैले आत्तिनु भएन कि साथी। अब साथीहरू आएर सर के को क्लास भनेर सोध्ने त अवस्था छैन, अब आत्तिएर हुन्छ त, बिस्तारै हुन्छ, चिन्ता नगर्नुहोस्। अब क्लासमा जोडिनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर सम्पर्क नम्बर छ, क्लासमा जोडिनुहोस्। यति कुरा मैले भने। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।